नमस्कार र हार्दिक स्वागत छ। आज हामी लिएर आएका छौं 2083 असार 25 गते बिहिबारको सम्पूर्ण 12 राशिको आजको राशिफल। आज ग्रह नक्षत्रको चालले तपाईको करियर, आर्थिक अवस्था, प्रेम सम्बन्ध, पारिवारिक जीवन, स्वास्थ्य र भाग्यमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विस्तृत जानकारी यस भिडियोमा प्रस्तुत गरेका छौं। यदि तपाई आफ्नो दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि हरेक राशिका लागि शुभ रंग, शुभ समय र आजको विशेष उपाय पनि समावेश गरिएको छ। अब ढिला नगरी सुरु गरौं आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आज चन्द्रमा तपाईको आफ्नै राशिमा रहेकाले आत्मविश्वास, ऊर्जा र केही नयाँ गर्ने उत्साह बढ्नेछ। लामो समयदेखि सोच्दै आउनुभएको योजना अघि बढाउने वा आफ्नो सृजनात्मक क्षमता देखाउने राम्रो अवसर प्राप्त हुन सक्छ। आज आफूमा विश्वास राखेर काम गर्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। आफ्नो क्षमतामाथि भरोसा राख्दै अघि बढ्नुभयो भने नै आजको सफलताको मुख्य आधार बन्न सक्छ। कार्यक्षेत्रमा स्वस्थ प्रतिस्पर्धाले तपाईलाई अझ मेहनत गर्न प्रेरित गर्नेछ। सुरुमा केही चुनौती देखिए पनि त्यसबाट पछि नहटी अघि बढ्नुभयो भने सफलता तपाईको पक्षमा रहनेछ। वरिष्ठ व्यक्तिहरूको साथ र प्रशंसा प्राप्त हुने सम्भावना पनि छ। आर्थिक अवस्था सामान्यभन्दा राम्रो रहने संकेत छ। आम्दानीका अवसर बढ्न सक्छन्, तर अनावश्यक खर्चमा भने नियन्त्रण गर्नु उचित हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ र घरमा शान्ति तथा खुसीको माहौल रहनेछ। प्रेम सम्बन्धमा पनि विश्वास र समझदारी बढ्नेछ, जसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। आफ्नो भावना खुलेर व्यक्त गर्दा सम्बन्ध अझ मधुर बन्न सक्छ। स्वास्थ्य राम्रो रहनेछ र शरीरमा पर्याप्त ऊर्जा रहनेछ। तर कामको व्यस्तताबीच आराम गर्न नबिर्सनुहोस्। विद्यार्थीहरूका लागि पनि दिन सकारात्मक रहनेछ। पढाइमा ध्यान केन्द्रित हुनेछ र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्छ। आज पहेँलो रंग शुभ रहनेछ भने दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि अनुकूल मानिएको छ। आजको उपायका रूपमा केही समय प्रकृतिको सान्निध्यमा बिताउनुहोस्। यसले मनलाई शान्त बनाउनुका साथै सकारात्मक ऊर्जा पनि बढाउनेछ र दिनभर उत्साह कायम राख्न मद्दत गर्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले आध्यात्मिक सोच र आत्मविश्लेषणतर्फ आकर्षण बढ्न सक्छ। मनमा चलिरहेका केही अन्योल वा समस्याको समाधान खोज्ने प्रयास सफल हुने संकेत देखिन्छ। अनुभवी व्यक्ति, गुरु वा अग्रजको सुझावले तपाईलाई सही निर्णय लिन मद्दत गर्न सक्छ। धार्मिक वा शान्त वातावरणमा केही समय बिताउँदा मन हलुका र सकारात्मक बन्नेछ। कार्यक्षेत्रमा धैर्यका साथ अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। हतारमा निर्णय गर्नुभन्दा सोचविचार करके काम गर्दा सफलता हात पर्नेछ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहने सम्भावना छ। अनावश्यक खर्चमा नियन्त्रण गर्दै भविष्यका लागि योजना बनाउन सक्नुभयो भने अझ लाभ मिल्नेछ। पारिवारिक जीवनमा शान्ति र समझदारी कायम रहनेछ। परिवारका सदस्यहरूसँग समय बिताउँदा मनमा खुसी बढ्नेछ। प्रेम सम्बन्धमा पनि विश्वास र आत्मीयता बढ्ने संकेत देखिन्छ। आफ्नो भावना सहज रूपमा व्यक्त गर्दा सम्बन्ध अझ बलियो बन्न सक्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। यद्यपि मानसिक थकान वा तनाव महसुस भए केही समय आराम गर्नुहोस्। आज आफूलाई अत्यधिक कामको दबावमा नराख्नु नै उचित हुनेछ। आज सेतो रंग शुभ रहनेछ भने साँझ 7:45 बजेदेखि 8:45 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा केही समय आराम गर्नुहोस् र मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। यसले तपाईको ऊर्जा बढाउनुका साथै दिनलाई अझ सकारात्मक बनाउन मद्दत गर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले आत्मविश्वास र नयाँ सोचमा वृद्धि हुने देखिन्छ। लामो समयदेखि मनमा रहेका योजना वा नयाँ विचारलाई कार्यान्वयन गर्ने इच्छा बलियो बन्न सक्छ। कुनै नयाँ अवसर तपाईको सामु आउन सक्छ, तर त्यसलाई सफल बनाउन धैर्य र निरन्तर प्रयास आवश्यक हुनेछ। सुरुवातमा केही अवरोध वा चुनौती देखिए पनि आफ्नो क्षमतामाथि विश्वास राखेर अघि बढ्नुभयो भने सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा आफ्नो सिप र अनुभव देखाउने अवसर मिल्नेछ। सहकर्मी वा वरिष्ठ व्यक्तिबाट सहयोग प्राप्त हुन सक्छ।
व्यापार वा व्यवसायमा पनि नयाँ योजना बनाउन सकिने समय रहेको छ। आर्थिक अवस्था सामान्यभन्दा राम्रो रहने संकेत छ। आम्दानीका नयाँ स्रोत खुल्न सक्ने सम्भावना रहेकाले अवसरलाई सही रूपमा उपयोग गर्नु बुद्धिमानी हुनेछ। अनावश्यक खर्चमा भने नियन्त्रण गर्नु राम्रो हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ र उनीहरूको साथले मनमा उत्साह थपिनेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने सम्भावना छ। साना साना गलतफहमीलाई संवाद मार्फत समाधान गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ। शरीरमा ऊर्जा रहने भए पनि अत्यधिक आत्मविश्वासका कारण हतारमा कुनै निर्णय नगर्नुहोस्। विद्यार्थीहरूका लागि पनि दिन सकारात्मक रहनेछ। पढाई, परीक्षा वा नयाँ सिप सिक्ने कार्यमा राम्रो प्रगति हुने सम्भावना देखिन्छ। आज गुलाबी रंग शुभ रहनेछ भने बिहान 11 बजेदेखि 12 बजेसम्मको समय महत्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त राख्नुका साथै निर्णय क्षमता बढाउन र दिनभर सकारात्मक सोच कायम राख्न मद्दत गर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले मनमा मिश्रित भावनाहरू उत्पन्न हुन सक्छन्। साना कुराले पनि मन संवेदनशील बन्ने भएकाले आफ्नो भावनालाई नियन्त्रणमा राख्नु आवश्यक हुनेछ। नकारात्मक सोचलाई हाबी हुन नदिनुहोस्। आफूलाई खुसी बनाउने काममा समय दिनुभयो भने दिन सहज र सकारात्मक बित्नेछ। पुराना साथीभाइसँग भेटघाट वा कुराकानी गर्ने अवसर मिल्न सक्छ, जसले मन हल्का र उत्साहित बनाउनेछ। कार्यक्षेत्रमा धैर्य र समझदारीका साथ अघि बढ्नुभयो भने राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। कामको दबाव बढे पनि हतारमा निर्णय नगर्नुहोस्। आफ्नो जिम्मेवारी पूरा गर्न ध्यान दिनुभयो भने वरिष्ठ व्यक्तिहरूको विश्वास जित्न सफल हुनुहुनेछ। आर्थिक अवस्था सामान्य रहनेछ। खर्च र बचतबीच सन्तुलन कायम गर्न सके भविष्यका लागि राम्रो हुनेछ। पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ। परिवारका सदस्यहरूसँग खुला रूपमा आफ्ना भावना साझा गर्दा सम्बन्ध अझ आत्मीय बन्नेछ। प्रेम सम्बन्धमा पनि एक अर्कालाई बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्धमा मिठास बढ्नेछ। सानो गलतफहमीलाई ठूलो बन्न नदिनुहोस्। स्वास्थ्यका दृष्टिले मानसिक शान्तिमा विशेष ध्यान दिनु आवश्यक छ। तनाव कम गर्न आफूलाई मनपर्ने संगीत सुन्नु, पुस्तक पढ्नु वा केही समय आराम गर्नु लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि पनि दिन राम्रो रहनेछ। नियमित अध्ययनमा ध्यान दिनुभयो भने सकारात्मक परिणाम प्राप्त हुने सम्भावना छ। आज फिरोजी टर्क्वाइज रंग शुभ रहनेछ। दिउँसो 3 बजेदेखि 4 बजेसम्म महत्वपूर्ण निर्णय वा आवश्यक कामका लागि शुभ समय मानिएको छ। आजको उपायका रूपमा पुराना साथीभाइ वा आफ्ना प्रियजनसँग केही समय बिताउनुहोस्। यसले मनमा सकारात्मक ऊर्जा बढाउनुका साथै दिनलाई अझ सुखद र उत्साहपूर्ण बनाउनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले मनमा नयाँ ऊर्जा र उत्साह जाग्नेछ। लामो समयदेखि अधुरा रहेका काम पूरा गर्ने राम्रो अवसर प्राप्त हुन सक्छ। आज आफूलाई व्यवस्थित राखेर योजना अनुसार अघि बढ्नुभयो भने धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। कामलाई टार्ने बानी त्यागेर समयमै जिम्मेवारी पूरा गर्नुभयो भने भविष्यका लागि पनि राम्रो आधार तयार हुनेछ। कार्यक्षेत्रमा तपाईको मेहनत र लगनशीलताको प्रशंसा हुन सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुने वा आफूलाई प्रमाणित गर्ने अवसर मिल्न सक्छ। व्यवसाय गर्नेहरूका लागि पनि दिन सकारात्मक रहने संकेत छ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम गर्न सके आर्थिक पक्ष अझ बलियो बन्नेछ। कुनै ठूलो निर्णय लिनु अघि राम्रोसँग विचार गर्नु उपयुक्त हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। परिवारका सदस्यहरूसँग समय बिताउँदा मनमा खुसी र शान्तिको अनुभूति हुनेछ। घरको वातावरण सकारात्मक रहने भएकाले साना मतभेद पनि सहज रूपमा समाधान हुनेछन्। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। एक अर्काको भावना बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्ध अझ प्रगाढ बन्नेछ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ। शरीरमा पर्याप्त ऊर्जा रहनेछ, तर अत्यधिक कामका कारण थकान महसुस हुन सक्छ। त्यसैले कामसँगै आरामलाई पनि महत्त्व दिनुहोस्। विद्यार्थीहरूका लागि पनि दिन सकारात्मक रहनेछ।
नियमित अध्ययन र मेहनतले राम्रो उपलब्धि दिलाउन सक्छ। आज पहेँलो रंग शुभ रहनेछ। आजको मुख्य सन्देश भनेको अधुरा काम पूरा गरेर नयाँ सुरुवातका लागि आफूलाई तयार गर्नु हो। आजको उपायका रूपमा केही समय पुस्तक पढ्ने बानी बसाल्नुहोस्। यसले मनलाई शान्त राख्नुका साथै ज्ञान र सकारात्मक सोच बढाउन मद्दत गर्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले मनमा सकारात्मक सोच र नयाँ उत्साह जाग्नेछ। तपाई जुनसुकै काममा हात हाल्नुहुन्छ त्यसमा आत्मविश्वासका साथ अघि बढ्न सक्नुहुनेछ। भविष्यप्रति आशावादी सोच बढ्ने भएकाले नयाँ योजना बनाउन वा अधुरा कामलाई निरन्तरता दिन आजको दिन अनुकूल रहनेछ। तपाईको खुसी र सकारात्मक व्यवहारले वरपरका मानिसहरूलाई पनि प्रेरित गर्नेछ। कार्यक्षेत्रमा मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना छ। सहकर्मी तथा वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध राम्रो रहनेछ, जसले कामलाई अझ सहज बनाउनेछ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ। आर्थिक अवस्था सामान्यभन्दा राम्रो रहने संकेत छ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्नुभयो भने भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुन्छ। पारिवारिक वातावरण सुखद रहनेछ। FAMILY का सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ र घरमा हाँसो खुसीको माहौल रहनेछ। प्रेम सम्बन्धमा पनि विश्वास र समझदारी बढ्नेछ। आफ्ना भावना खुलेर व्यक्त गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ। शरीरमा स्फूर्ति रहनेछ र मानसिक रूपमा पनि आफूलाई हल्का महसुस गर्नुहुनेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै सकारात्मक रहनेछ। पढाइमा मन लाग्नेछ र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्छ। आज खैरो रंग शुभ रहनेछ भने दिउँसो 4 बजेदेखि 6 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा कुनै नयाँ सिप सिक्ने वा नयाँ रुचिको काम सुरु गर्ने प्रयास गर्नुहोस्। यसले तपाईको आत्मविश्वास बढाउनुका साथै भविष्यका लागि नयाँ अवसरहरू पनि सिर्जना गर्न मद्दत गर्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले केही दिनदेखि मनमा रहेको तनाव र अन्योल बिस्तारै कम हुँदै जानेछ। आफूलाई सहज महसुस गर्नुहुनेछ र जीवनलाई सकारात्मक दृष्टिकोणले हेर्ने प्रयास गर्नुहुनेछ। आज अत्यधिक चिन्ता गर्नुको सट्टा वर्तमान क्षणको आनन्द लिनु राम्रो हुनेछ। भविष्यका केही नयाँ योजना बनाउन पनि यो दिन अनुकूल देखिन्छ। कार्यक्षेत्रमा धैर्य र समझदारीका साथ अघि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सहकर्मीहरूसँगको सम्बन्ध राम्रो रहनेछ र आवश्यक सहयोग पनि मिल्ने सम्भावना छ। आर्थिक अवस्था सामान्य रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्नुभयो भने अनावश्यक आर्थिक दबावबाट बच्न सक्नुहुनेछ। ठूलो लगानी वा महत्त्वपूर्ण निर्णय गर्दा भने सोचविचार गरेर मात्र अघि बढ्नु उचित हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। परिवारका सदस्यहरूसँग रमाइलो समय बिताउने अवसर मिल्न सक्छ। उनीहरूको साथ र मायाले मनमा नयाँ ऊर्जा थपिनेछ। प्रेम सम्बन्धमा पनि विश्वास र आत्मीयता बढ्ने सम्भावना छ। आफ्ना प्रियजनसँग खुलेर संवाद गर्नुभयो भने सम्बन्ध अझ प्रगाढ बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक शान्ति कायम राख्न पर्याप्त आराम गर्नुका साथै नियमित व्यायामलाई पनि निरन्तरता दिनु लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि पनि दिन सकारात्मक रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज निलो रंग शुभ रहनेछ भने दिउँसो 3:30 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा नियमित व्यायाम गर्ने बानी बसाल्नुहोस्। यसले शरीरलाई स्वस्थ राख्नुका साथै मानसिक ऊर्जा र आत्मविश्वास पनि बढाउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले जीवनमा केही सुखद परिवर्तन र सकारात्मक अवसरहरू देखा पर्न सक्छन्। मनमा नयाँ आशा र उत्साह जाग्ने भएकाले दिनभरि आत्मविश्वासका साथ काम गर्नुहुनेछ। आज व्यक्तिगत सम्बन्धलाई प्राथमिकता दिनुभयो भने त्यसबाट राम्रो परिणाम प्राप्त हुन सक्छ। आफ्ना प्रियजनसँग बिताएको समयले मनलाई शान्त र खुसी बनाउनेछ। कार्यक्षेत्रमा कामको चाप भए पनि आज आवश्यक भन्दा बढी तनाव लिनु उचित हुनेछैन। महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्दै व्यक्तिगत जीवनका लागि पनि समय निकाल्न सक्नुभयो भने सन्तुलन कायम रहनेछ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहने सम्भावना छ।
आम्दानीका अवसर प्राप्त हुन सक्छन्, तर खर्च गर्दा विवेक अपनाउनु ऐ हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ र घरमा खुसीको माहौल रहनेछ। प्रेम सम्बन्धमा पनि विश्वास, समझदारी र भावनात्मक निकटता बढ्ने संकेत देखिन्छ। आफ्नो मनको कुरा खुलेर साझा गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ। शरीरमा ऊर्जा रहनेछ, तर मानसिक शान्ति कायम राख्न पर्याप्त आराम पनि आवश्यक हुनेछ। विद्यार्थीहरूका लागि पनि दिन सकारात्मक रहनेछ। नियमित अध्ययन र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज पहेँलो रंग शुभ रहनेछ भने दिउँसो 3:30 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा मनलाई शान्त बनाउने संगीत सुन्नुहोस्। यसले तनाव कम गर्नुका साथै सकारात्मक सोच र भावनात्मक सन्तुलन कायम राख्न मद्दत गर्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले नयाँ अनुभव र परिवर्तनतर्फ आकर्षण बढ्नेछ। यात्रा गर्ने योजना बन्न सक्छ वा परिवार, साथीभाइ अथवा सहकर्मीसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुन सक्छ। आजको दिन खुसीका पलहरू सँगाल्ने र नयाँ अनुभवबाट केही महत्त्वपूर्ण कुरा सिक्ने सम्भावना पनि देखिन्छ। सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने दिन अझ सुखद बन्नेछ। कार्यक्षेत्रमा मेहनतको उचित प्रतिफल प्राप्त हुने संकेत छ। नयाँ योजना बनाउने वा अधुरा काम पूरा गर्ने अवसर मिल्न सक्छ। सहकर्मीहरूको सहयोगले काम सहज रूपमा सम्पन्न हुनेछ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम गर्नुभयो भने भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुनेछ। कुनै पनि आर्थिक निर्णय गर्दा हतार नगर्नु राम्रो हुनेछ। पारिवारिक जीवन खुसी र सौहार्दपूर्ण रहनेछ। परिवारका सदस्यहरूसँग बिताएको समयले मनलाई आनन्दित बनाउनेछ। प्रेम सम्बन्धमा पनि विश्वास र आत्मीयता बढ्ने सम्भावना छ। आफ्नो व्यवहारमा मिठास कायम राख्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। यात्रा गर्दा वा बाहिर निस्कँदा आवश्यक सावधानी अपनाउनुहोस्। शरीरलाई सक्रिय राख्नुका साथै पर्याप्त आराम गर्न पनि नबिर्सनुहोस्। विद्यार्थीहरूका लागि दिन सकारात्मक रहनेछ। नयाँ कुरा सिक्ने र अध्ययनमा राम्रो प्रगति गर्ने अवसर प्राप्त हुन सक्छ। आज सुनौलो पहेँलो रंग शुभ रहनेछ भने साँझ 6 बजेदेखि 7 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा आफूले पाएका साना ठूला उपलब्धिप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। यसले मनमा सकारात्मक ऊर्जा बढाउनुका साथै दिनलाई अझ सफल र सुखद बनाउनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले मनमा सकारात्मक ऊर्जा र नयाँ उत्साहको सञ्चार हुनेछ। पछिल्ला केही दिनदेखि तपाईलाई सताइरहेका समस्या वा अन्यलको समाधान भेटिने सम्भावना छ। आज चुनौतीबाट भाग्नुको सट्टा धैर्य र आत्मविश्वासका साथ सामना गर्नुभयो भने राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। कठिन परिस्थितिले पनि तपाईलाई नयाँ अनुभव र महत्त्वपूर्ण शिक्षा दिनेछ। कार्यक्षेत्रमा मेहनतको उचित मूल्याङ्कन हुने संकेत छ। आफ्नो जिम्मेवारी इमानदारीका साथ पूरा गर्नुभयो भने वरिष्ठ व्यक्तिहरूको विश्वास जित्न सक्नुहुनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्नुभयो भने आर्थिक पक्ष अझ मजबुत बन्नेछ। कुनै पनि ठूलो निर्णय सोचविचार गरेर लिनु उचित हुनेछ। पारिवारिक वातावरण शान्त र सहयोगी रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ र उनीहरूको साथले तपाईको आत्मविश्वास बढाउनेछ। प्रेम सम्बन्धमा पनि विश्वास र समझदारी कायम रहनेछ। खुला संवादले सम्बन्धलाई अझ बलियो बनाउनेछ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ। मानसिक रूपमा पनि हल्का महसुस गर्नुहुनेछ। नियमित दिनचर्या र सन्तुलित खानपानमा ध्यान दिनुभयो भने ऊर्जा कायम रहनेछ। विद्यार्थीहरूका लागि पनि दिन सकारात्मक रहनेछ। कठिन विषयहरू पनि बुझ्न सजिलो हुने र अध्ययनमा राम्रो प्रगति हुने सम्भावना छ। आज कालो रंग शुभ रहनेछ भने बिहान 11 बजेदेखि 12 बजेर 30 मिनेट बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ।
आजको उपायका रूपमा अनावश्यक विवाद वा तनावपूर्ण कुराकानीबाट टाढा रहनुहोस्। यसले मनलाई शान्त राख्नुका साथै सही निर्णय लिन र दिनलाई अझ सफल बनाउन मद्दत गर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले तपाईको सोच, आत्मविश्वास र कार्यक्षमतामा सकारात्मक वृद्धि हुनेछ। नयाँ अवसरहरू तपाईको सामु आउन सक्ने भएकाले तिनलाई सही समयमा पहिचान गरेर अघि बढ्नु आवश्यक छ। यदि नयाँ काम, परियोजना वा व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन त्यसका लागि अनुकूल रहनेछ। आफ्नो निर्णयमा विश्वास राख्दै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईको मेहनत र क्षमताको प्रशंसा हुन सक्छ। सहकर्मी तथा वरिष्ठ व्यक्तिहरूसँग राम्रो सम्बन्ध कायम रहनेछ, जसले कामलाई अझ सहज बनाउनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको संकेत पनि देखिन सक्छ। आर्थिक अवस्था सामान्यभन्दा राम्रो रहने सम्भावना छ। आम्दानीका नयाँ अवसर प्राप्त हुन सक्छन्, तर खर्च गर्दा सन्तुलन कायम राख्नु बुद्धिमानी हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। परिवारका सदस्यहरूसँग समय बिताउँदा मनमा शान्ति र खुसीको अनुभूति हुनेछ। उनीहरूको साथ र सहयोगले तपाईको आत्मबल अझ बढ्नेछ। प्रेम सम्बन्धमा पनि विश्वास, सम्मान र आत्मीयता बढ्ने संकेत छ। आफ्ना भावना खुलेर व्यक्त गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ। शरीरमा पर्याप्त ऊर्जा रहनेछ र मानसिक रूपमा पनि आफूलाई उत्साहित महसुस गर्नुहुनेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै सकारात्मक रहनेछ। अध्ययनमा राम्रो ध्यान केन्द्रित हुनेछ र नयाँ विषय सिक्न सहज हुनेछ। आज निलो रंग शुभ रहनेछ भने दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा परिवारसँग केही गुणस्तरीय समय बिताउनुहोस्। यसले सम्बन्धलाई अझ बलियो बनाउनुका साथै मनमा सकारात्मक ऊर्जा र आत्मविश्वास बढाउन मद्दत गर्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज चन्द्रमाको प्रभावले तपाईको भावनात्मक पक्ष अझ बलियो बन्नेछ। अरूको भावना बुझ्ने र सहयोग गर्ने स्वभावका कारण आज तपाईले आफ्ना प्रियजनको मन जित्न सक्नुहुन्छ। नयाँ मानिसहरूसँग भेटघाट, सामाजिक कार्यक्रममा सहभागिता वा साथीभाइसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुन सक्छ। सकारात्मक व्यवहार र मधुर बोलीले तपाईको व्यक्तित्वलाई अझ आकर्षक बनाउनेछ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। सहकर्मी तथा वरिष्ठ व्यक्तिहरूबाट सहयोग र प्रशंसा प्राप्त हुने सम्भावना छ। व्यवसाय गर्नेहरूका लागि पनि दिन सामान्यभन्दा राम्रो रहने संकेत देखिन्छ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्नुभयो भने भविष्यका लागि पनि फाइदा हुनेछ। पारिवारिक वातावरण खुसी र सौहार्दपूर्ण रहनेछ। परिवारका सदस्यहरूसँग बिताएको समयले मनलाई आनन्दित बनाउनेछ। प्रेम सम्बन्धमा विश्वास, आत्मीयता र समझदारी बढ्ने सम्भावना छ। आफ्ना भावना खुलेर व्यक्त गर्दा सम्बन्ध अझ बलियो बन्नेछ र मनमा खुसीको अनुभूति हुनेछ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ। शरीरमा ऊर्जा रहनेछ, तर स्वस्थ रहन खानपान र दैनिक दिनचर्यामा ध्यान दिनु आवश्यक हुनेछ। विद्यार्थीहरूका लागि पनि दिन सकारात्मक रहनेछ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्छ। आज निलो रंग शुभ रहनेछ भने दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण कामका लागि शुभ मानिएको छ। आजको उपायका रूपमा आफ्नो वा परिवारका लागि स्वस्थ र पौष्टिक भोजन तयार गर्नुहोस्। यसले शरीरमा ऊर्जा बढाउनुका साथै परिवारमा खुसी र आत्मीयता पनि बढाउनेछ। आजको सम्पूर्ण राशिफल यति नै। तपाईको दिन शुभ, सफल र सकारात्मक रहोस् भन्ने हाम्रो शुभकामना। यदि यो राशिफल तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै हरेक दिनको राशिफल हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। साथै आजको राशिफल तपाईको जीवनसँग कतिको मिल्यो भन्ने अनुभव कमेन्टमा अवश्य साझा गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। नमस्कार।